साथीहरू, 2025मा तपाईँहरू माल्टामा हुनुहुन्छ या फिर तपाईँहरू माल्टा आउन खोज्दै हुनुहुन्छ या भनौँ तपाईँहरू माल्टाको कुनै प्रोसेसिङमा हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ अहिलेको प्रब्लम र करेन्ट अवस्थाको सिचुएसन। त्यसैले साथीहरू, तपाईँले जति पनि माल्टाको डाउट छ, यो प्रोसेसिङ बाई थर्ड पार्टिजको प्रब्लम के हो, यो कतिसम्म चिन्ता गर्न लायक प्रश्न हो र यसको सोलुसन के हो भन्ने सम्पूर्ण जानकारीहरू तपाईँले आजको यो भिडियोमा पाउनुहुन्छ। त्यसैले साथीहरू, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र माल्टा आउन खोज्ने साथीहरूको हात हातमा पुर्याइदिनु होला र यो भिडियोलाई भनेको अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ ad number dash in point, don't forget to subscribe and press the bell icon ताकि तपाईँहरूलाई आउने भिडियो आउन साथ तपाईँहरूको हातमा पुगिहाल्छ। साथीहरू, किनभने जति पनि माल्टा सम्बन्धी न्युज अपडेट हुन्छ म तपाईँहरूलाई आउने बित्तिकै अपडेट गराइहाल्छु। त्यसैले साथीहरू, यो भिडियोलाई जति सक्दो सेयर र सब्सक्राइब गर्नुहोला। साथीहरू, अब हामी कुरा गरौँ माल्टाको करेन्ट सिचुएसन र अवस्थाको, किनभने माल्टामा यतिखेर ट्रेन्डिङ टपिकमा छ कि तपाईँहरूको प्रोसेसिङ बाई थर्ड पार्टी भनेर धेरै टाइमसम्म होल्ड हुने यो किसिमको प्रब्लम भइरहेको छ। सबभन्दा पहिला तपाईँहरूले यो जान्न जरुरी छ कि यो प्रब्लम खासमा कतिको चिन्ता लायक प्रब्लम हो भनेर। साथीहरू, यो एकदम चिन्ता लायक प्रब्लम त एकदमै हो, किनभने यसले गर्दाखेरि तपाईँहरूको डकुमेन्ट एकदम धेरै लम्बिने होइन, माल्टा आउनलाई एउटा नर्मल्ली आउनलाई पनि एक वर्ष लाउने। पहिला 2023मा यस्तो अवस्था थिएन, तपाईँहरू नर्मल्ली पनि 2-3 महिनामै वर्क पर्मिट आउँथ्यो भने अहिलेको अवस्थामा तपाईँले 5देखिबाट एक एक वर्षसम्म यो होल्ड भएर बस्ने अवस्था छ। त्यसै साथीहरू, यो चिन्ताजनक त चिन्ताजनक विषय हो, तर त्यस्तो धेरै आत्तिहाल्न पर्ने अवस्था पनि होइन साथीहरू। त्यसैले यो चिन्ताजनक विषय भए पनि आत्तिहाल्न पर्दैन, तर यसको सोलुसन पनि पक्कै छ। तर यो धेरै चाँडो नभए पनि ढिला भयो भने तपाईँहरू पर्मिट चाहिँ आउन सक्छ। साथीहरू, तपाईँ ग्यारेन्टेड भन्ने हुँदैन, तैपनि आउन चाहिँ सक्छ। साथीहरू, यो बिचमा एउटा के प्रश्न आउँछ अर्को भनेदेखि मेन तपाईँ यो होल्ड हुने कम्पनीको कारणले हो भन्ने तपाईँहरूको मनमा परिरहेको हुनसक्छ, किनभने मान्छेहरू आफआफ्नै सोचाइको हिसाबले कुराहरू गर्छन्। त्यसैले तपाईँहरूलाई एजेन्टले पनि झुक्काउन सक्छ कि यो कम्पनीको कारणले होइन यहाँ त्यहाँ। साथीहरू, यसमा केही हदसम्म कम्पनीको कारण र तपाईँहरूको जब पोजिसनले पनि हुन्छ कि तपाईँहरूको होल्ड गर्ने। जस्तो फर इक्जाम्पल यतिखेर तपाईँहरू फ्याक्ट्री वर्करमा तपाईँहरूले कुनै पनि डकुमेन्ट डाल्नुहुन्छ भने त्यसको डकुमेन्ट काम एकदम छिटो छिटो भइरहेको छ, थाहा छ, किनभने उनीहरूलाई फ्याक्ट्री वर्करलाई न सिजन हेरिन्छ न के हेरिन्छ, सिधै डाइरेक्ट नै तपाईँको आउने हुनाले उनीहरूलाई सिजन बेस काम नभएको हुनाले यतिखेर फ्याक्ट्री वर्करमा तपाईँहरू आउन खोज्दै हुनुहुन्छ भने तपाईँहरूको डकुमेन्ट एकदम छिटो प्रोसेसिङ भइरहेको अवस्था छ साथीहरू। त्यसैले तपाईँहरूको जब पोजिसन र कम्पनीको हिसाबले पनि यो प्रोसेसिङ बाई थर्ड पार्टी भन्ने कुरामा एकदम ठुलो इफेक्ट पार्छ साथीहरू। अरू कुनै कुनै हिसाबमा कम्पनी ठुलो भयो भने, अब तपाईँहरू सोच्नुहोस्, कम्पनी ठुलो भयो भने के हुन्छ भने कम्पनीमा ठुलो भएको कम्पनीले एकदम धेरै भ्याकेन्सी पनि धेरै खुलाउँछ र मान्छेहरू पनि धेरै हाल्छन्, त्यो जसको कारणले जब प्लसलाई यिनीहरूलाई एक्चुअलमा खासमा कर्मचारी चाहिएको हो कि होइन भन्ने कुरो थाहा पाउनको लागि र मार्केट लेबर सर्टेजको हिसाबले उनीहरूले एप्रुभ हुन्छ, जसको कारणले तपाईँहरूको डकुमेन्ट होल्ड हुन जान्छ। किनभने तपाईँहरू धेरै मान्छे हालेको छ भनेदेखि यो कम्पनीलाई धेरै चाहिँदैन, यसलाई होल्ड गरौँ, अझै केही टाइम दिउँ, अझै सर्टेज हुन दिउँ, यसमा लेबर सर्टेज हुन दिउँ, अनि मात्रै यसको एक्सेप्ट गरौँ भन्ने हिसाबले यो एकदमै धेरै होल्ड हुनसक्छ साथीहरू। त्यसैले योमा कम्पनी या फिर जब पोजिसनले तपाईँहरूको यो डकुमेन्ट होल्ड हुनसक्छ साथीहरू। यो हामीले ढाँटेर नकारेर नकार्न सक्ने कुरा हो, यो एउटा भनेको जर्नल ट्रुथ कुरा हो साथीहरू। साथीहरू, अब हामी अर्को विषयतर्फ लागौँ कि यो प्रोसेसिङ बाई थर्ड पार्टी होइन हुनलाई चाहिँ किन यत्रो टाइम लागिरहेको छ। यसमा अर्को रिजन एउटा इफेक्ट के हो भनेदेखि मेन कुरा आइडेन्टिटाले आफैले पनि सुरुमा डकुमेन्ट एप्लाई गर्नुभन्दा पहिला नै 2 महिना सबमिटमै 2 महिना तपाईँले लगायो भने फेरि यसले थर्ड पार्टी प्रोसेसिङमा पनि एकदम टाइम लाउन सक्छ साथीहरू। किनभने आइडेन्टिटाले नै काम ढिलो गर्यो भनेदेखि त्यस पछाडि उनीहरूले थर्ड पार्टीमा पठाउँदाखेरि ढिलो हुनसक्छ। यो मैले आफैले भोगेको कुरा पनि हो साथीहरू, किनभने मेरो पनि पहिला डकुमेन्ट एकदम धेरै होल्डमै थियो र त्यो बुझ्दा बुझ्दा कसरी के हुँदो रहेछ भन्ने कुराहरू आफैले म एकदम धेरै साथीहरू तपाईँलाई म एउटा कुरा बताउँछु कि माल्टामा जति पनि कुनै पनि अपडेटहरू आउँछ भने म त्यसको डिप एनालाइसिस गर्छु, बुझ्ने कोसिस गर्छु। हरेक ठाउँमा जब प्लसमा, आइडेन्टिटामा, म यो सर्भिस.कममा कति ठाउँमा गएर आइसकेँ। त्यसै साथीहरू म यो एक्सपिरियन्सको आधारमा भन्दैछु कि तपाईँहरूको यतिखेर आइडेन्टिटीले लेट गरिदियो भने पनि तपाईँले प्रोसेसिङ बाई थर्ड पार्टीमा पनि लेट हुने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ साथीहरू। त्यसैले यो कुराले पनि इफेक्ट पार्छ साथीहरू। अब तपाईँहरूको मनमा आइरहेको होला त्यसो भए यसको सोलुसन के हुन सक्ला, कस्तो गर्न सकिन्छ त भनेको। यसमा साथीहरू यसमा दुई किसिमका सोलुसनहरू हामीले देख्न सक्छौँ। एउटा भनेको तपाईँहरूको यहाँको एजेन्टले अथवा तपाईँ कम्पनीले डाइरेक्ट जब प्लसलाई अथवा आइडेन्टिटीलाई मेल गरेर जति सक्दो मेरो क्लाइन्टलाई चाहिँ छिटो गरिदिनलाई एउटा आग्रह गर्ने भयो। उनीहरूसँग अलिकति लिङ्क नै हुन्छ, जब प्लसको अलिकति लिङ्क हुन्छ, उनीहरूले यो डकुमेन्ट चाहिँ छिटो गरिदिनलाई चाहिँ आग्रह गर्न सक्छ होइन। एउटा भयो फर्स्ट केस। सेकेन्डमा भनेको तपाईँ आफैले पनि जब प्लसले तपाईँहरूको डकुमेन्ट नम्बर, पासपोर्ट र कुनै पनि तपाईँको प्रोसेसिङ बाई थर्ड पार्टीको स्क्रिनसट राखेर तपाईँ आफैले पासपोर्ट र स्क्रिनसट राखेर आफैले पनि मेल गर्न सक्नुहुन्छ। साथै तपाईँ यो मेल आइडी कहाँ गर्ने, कसो गर्ने भन्ने तपाईँको मनमा फेरि क्वेसन चाहिँ आइरहेको हुनसक्छ। साथै तपाईँ यो मेल गर्नलाई केही डर्नु पर्दैन, म तपाईँले यो स्क्रिनमा अहिले भर्खर राखिदिन सक्छु।
तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ यो स्क्रिनमा यो जब प्लसको यो दुईवटा छ, तपाईँको एप्लिकेन्ट हो कि अब तपाईँको एप्लाई गरिरहेको हो, यसमा तपाईँले आफैले छानेर जुनमा पठाउँदा पनि दुइटैमा तपाईँले एप्लिकेसन पठाइदिनु। र यसबाट तपाईँको रिप्लाई आएन भने तपाईँलाई म अर्को एउटा जब प्लसको सिधै डाइरेक्ट एउटा तपाईँको मेल आइडीमा पनि तपाईँहरूलाई म उपलब्ध गराइदिन्छु, यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले डाइरेक्ट आफ्नो मेल गर्न सक्नुहुन्छ साथीहरू। यसको भनेको यो। अब अर्को प्रश्न के आउँछ भने तपाईँले मेल गर्दाखेरि गर्ने कसरी त साथै? तपाईँले मेल गर्दाखेरि मैले यो कम्पनी हो भनेर एउटा सम्पूर्ण मेरो किन ढिला भइरहेको छ यसको जानकारी पाऊँ भनेर अनि सम्पूर्ण तपाईँको कम्पनी डिटेल, तपाईँको पासपोर्ट नम्बर र तपाईँको सम्पूर्ण एट्याच डकुमेन्ट राखेर तपाईँले मेल पठाउनु पर्ने हुन्छ। यो मेल पठाएको तपाईँको उनीहरूले अवस्था अबको सिचुएसन हेरेर तपाईँको डकुमेन्टको के कुन अवस्थामा छ, क्रिटिकल छ कि मिडियम हो कि, त्यो हिसाबले उनीहरूले त्यो टाइम अनुसार रिप्लाई गर्छ। जस्तो फर इक्जाम्पल तपाईँको नर्मल छ भनेदेखि तपाईँले 24 घन्टामै उनीहरूले दिन्छ, र मिडियम छ भने 24देखि 48 घन्टा भन्छ, र तपाईँ क्रिटिकल अवस्थाको डकुमेन्ट हो भने तपाईँले खासमा 10 दिन लगाउँछ उनीहरूले, किनभने त्यो क्रिटिकल अवस्थाको माथिल्लो स्टेपमा तपाईँको मेल फरवर्ड गर्छ, त्यहाँबाट तपाईँ अफिसर्सको थ्रु भएर आउने हुँदा यो 10 दिन लाग्छ साथै। त्यसैले तपाईँहरू होप नहार्नुहोस्, डेफिनेटली रिप्लाई आउँछ। र एउटा कुरा के हो भने डकुमेन्ट तपाईँको प्रोसेसिङ बाई थर्ड पार्टी हो भन्दा पनि तपाईँ आत्तिहाल्न पर्ने अवस्था छैन। तपाईँको 5 महिना, 6 महिना, 7 महिना जति महिना होल्ड भए पनि तपाईँहरूको डकुमेन्ट भने आउँछ साथीहरू। तर रिजेक्ट हुने सम्भावना नै हुन्छ। तर रिजेक्ट हुने केस चाहिँ कस्तो हुन्छ भने तपाईँले रिजेक्ट भयो भने पनि फेरि रिएप्लाई पनि गर्न सक्नुहुन्छ, यसमा कुनै डाउट छैन। तर रिजेक्ट हुँदाखेरि तपाईँको रिजन भने विश्वस्त खुलाएको हुन्छ साथीहरू। यो भयो थर्ड पार्टीका कुराहरू साथी। र साथीहरू यसको अलि छिटो हुने उपाय पनि म तपाईँहरूलाई बताइदिन्छु। जस्तो फर इक्जाम्पल तपाईँले कुनै पनि डकुमेन्ट यतिखेर प्रोसेसिङ गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू क्लियर एकदम प्रोफेसनल तरिकाले आइडेन्टिटीमा सबमिट गर्दाखेरि सम्पूर्ण एकै झट्कामै हुने गरी हिसाबले हाल्नुपर्छ, किनभने तपाईँको फेरि आइडेन्टिटीलाई रिभ्यू गर्दै पठाउँदै गऱ्यो भने तपाईँको टाइम एकदम धेरै जान्छ, खेर जान्छ। त्यसै साथै तपाईँले डकुमेन्ट पठाउँदा एकदम क्लियर कट बुझ्ने हिसाबको स्क्यान गरेको प्रपर डकुमेन्टहरू चाहिँ पठाउनु होला। यसले गर्दा तपाईँको डकुमेन्ट छिटो आउनेमा एकदम छिटो हेल्प गर्छ। र अगेन म तपाईँलाई के भन्छु भने प्रोसेसिङ बाई थर्ड पार्टीमा खासमा जब पोजिसन र कम्पनीले पनि फरक पार्छ। ठुलो कम्पनीहरूको अलिकति ढिलो टाइम लाग्छ भने सानो कम्पनीहरूको कुनै दुई तिनवटा मात्रै भ्याकेन्सी हालेको साथीहरूको एकदम छिटो आउने सम्भावना हुन्छ साथीहरू। र अर्को यसको सोल्युसन भनेको मेल गर्नुहोस्। तपाईँले जति सक्दो हरेक हप्ता तपाईँले मेल गर्ने कोसिस गर्नुहोस्। मैले उपलब्ध गराएको मेल आइडीमा मैले जब प्लसकै अफिसमा गएर लिएर आएको डकुमेन्ट हो साथी, त्यसमा मेल गर्नुहोस्। र अर्को भनेको कम्पनीलाई तपाईँले प्रोसेस गराउन लाउनुहोस्, मेल गराउन लाउनुहोस्, तपाईँ फलोअप गर्नुहोस् कम्पनीसँग लिएर किन ढिलो भइरहेछ, के भइरहेछ, अथवा तपाईँ एजेन्टबाट गराउँदै हुनुहुन्छ भने एजेन्टलाई भन्नुहोस् कि मेल गर्नुहोस् भनेर। साथीहरू यो थियो उपायहरू। यसले तपाईँको हदैसम्म डाउटहरू क्लियर गराउँछ भने तपाईँहरूको मनमा रहेको स्ट्रेसहरू पनि घटाउने कोसिस गर्छ साथीहरू। यो म आफैले पनि यो गरेको कुरा हो, म आफै खुद जब प्लसमा र आइडेन्टिटीमा गएर सोल्युसन मागेर आएको साथीहरू। मैले आइडेन्टिटीमा गएर जब प्लसमा गएर यो आइडीमा मेल गर्नुहोस् भने बकाइदा अफिसर्सको हातबाट लिएर आएको डकुमेन्ट हो साथीहरू। साथै तपाईँलाई मेरो यो भिडियो कस्तो लाग्दैछ लाइक गर्न भने बिल्कुल नभुल्नु होला, तपाईँलाई मन पऱ्यो भने, र च्यानललाई सब्सक्राइब गर्न बिल्कुल नभुल्नु होला। माल्टा सम्बन्धी कुनै पनि तपाईँहरूको डाउट छ, एजेन्ट चाहिन्छ अथवा केही पनि कुनै पनि चाहिन्छ भने तपाईँहरूलाई मैले तल दिएको वाट्सएपमा तपाईँहरू मलाई सिधै म्यासेज गर्न सक्नुहुन्छ, जसले तपाईँहरूलाई तपाईँहरूको मनको जति पनि डाउट र प्रश्नहरू क्लियर गराउने हेल्प गर्छ साथीहरू। तर मेरो तर्फबाट आज यति नै, र आउने दिनहरूमा अझै नयाँ लेटेस्ट अपडेट लिएर आउने नै छु, केही भइहाल्यो भने। त्यो दिनजेलसम्मलाई मेरो भिडियो हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गर्दै गर्नुहोला साथीहरू। धन्यवाद।